नेपाली बसोबास गर्ने मुख्य प्रवास जापानमा बुद्ध जयन्तीको अवसरमा पदयात्राको आयोजना भव्यताका साथ सम्पन्न गरिएको छ। बुद्धको जन्मभुमि नेपाल हो भन्दै जापानवासी नेपालीद्वारा शान्ति पदयात्रा आयोजना सम्पन्न गरिएको हो। बुद्ध जयन्तीको अवसरमा जापानको टोकियोमा एनआरएनएको आयोजनामा भएको उक्त शान्ति पदयात्रामा जापानमा रहेका विभिन्न सङ्घ संस्था, विभिन्न राजनैतिक दलका भातृ सङ्गठन, प्रवास सङ्गठनका प्रतिनिधि, प्रवासमा रहेका नेपाली समाजसेवी लगायत अन्य महानुभावहरूको बाक्लो उपस्थिति रहेको थियो। जापानको व्यस्त सहर हिबिया सहरबाट करिब 45 मिनटको पैदल गरी पदयात्रा गरिएको थियो। विभिन्न आफ्नो मौलिक वेशभूषामा आफ्नो पहिचान सहित हर्षित मुहारसहित पदयात्रामा सहभागी भएका थिए। धेरैभन्दा धेरै युवाहरूको सहभागिता रहेको थियो। बुद्धको जन्मभुमि नेपाल हो भन्दै जापानवासी नेपालको पर्यटन प्रवर्धनमा जोड दिँदै नेपालका बारेमा जानकारी सहित उक्त पदयात्राको आयोजना गरिएको जानकारी गरेका छन्। बुद्ध जयन्तीको अवसरमा जापानको टोकियोमा एनआरएनएको आयोजनामा भएको उक्त शान्ति पदयात्रामा जापानमा रहेका विभिन्न सङ्घ संस्था, विभिन्न राजनैतिक दलका भातृ सङ्गठन, प्रवास सङ्गठनका प्रतिनिधि, प्रवासमा रहेका नेपाली समाजसेवी लगायत अन्य महानुभावहरूको बाक्लो उपस्थिति रहेको थियो। जापानको व्यस्त सहर हिबिया सहरबाट करिब 45 मिनटको पैदल गरी पदयात्रा गरिएको थियो। विभिन्न आफ्नो मौलिक वेशभूषाको आफ्नो पहिचान सहित हर्षित मुहारसहित पदयात्रामा धेरै युवा युवतीको सहभागिता रहेको थियो। र बुद्धको जन्मभूमि नेपाल हो भन्दै जापानवासी नेपालीको पर्यटन प्रवर्धनमा जोड दिँदै नेपालका बारेमा जानकारी सहित उक्त पदयात्राको आयोजना गरिएको विमल भट्टले जानकारी दिनुभएको छ।
Buddha was born in Nepal. Buddha was born in Nepal. ネパールから平和を歌います。ネパールから平和を歌います。
お釈迦様の生まれ地はネパールだ。ルンビニから平和を訴えます。ネパールから平和を訴えます。ネパールから平和を訴えます。お釈迦様の生まれ故郷はネパールだ。
टोकियोमा चाहिँ
お釈迦様の生まれ故郷はネパールだ。
बुद्ध बोर्न इन नेपाल भनेर बुद्ध जयन्तीको उपलक्ष्यमा
नेपाल
पदयात्रा
お釈迦様の生まれネパールだ。
हेर्न सक्छौँ।
Buddha was born in Lumbini. Buddha was born in Lumbini.
टोकियोको हिबिया पार्कबाट चाहिँ सुरु भएको यो र्याली अहिले करिब आधी घन्टा यात्रा गरिसकेका छौँ हामीले।
お釈迦様
यहाँ एनआरएन जापानका अध्यक्ष लगायत
Peace from Lumbini. 世界平和訴えます。世界平和訴えます。Peace from Lumbini. 世界平和訴えます。
ルンビニから平和を訴えます。ルンビニから平和を訴えます。ネパールから平和を訴えます。
नेपालमा जन्मेका हुन् र नेपाललाई चाहिँ एउटा पर्यटन प्रवर्धनको निम्ति पनि नेपाल र बुद्धको चाहिँ एउटा नजिकको सामिप्यता रहेको र त्यसको प्रचारको लागि पनि यति बेला
生まれ故郷はネパールだ。
टोकियोबाट
ルンビニから平和を訴えます。ルンビニから平和を訴えます。
の生まれ国境はネパールだ。
विभिन्न वेशभूषाका
お釈迦様の生まれ国境はネパールだ。ネパールから平和を訴えます。ネパールから平和を訴えます。
लुम्बिनी नेपालको नारा लगाउँदै जापानको रोड सडक भनौँ, जहाँ सडकमा चाहिँ पदयात्रा गरिरहेको देख्न सक्छौँ हामीले। एउटा खुसीको कुरा पनि हो, प्रवासमा रहेर व्यस्तताको
世界平和訴えます。
बावजुद पनि समय दिएर आफ्नो नेपालको माया, नेपालको एउटा उसलाई चाहिँ आयोजना गरिएको छ।
Peace from Lumbini. Peace from Lumbini.
यो एकदम सराहनीय कुरा हो।
ブッダの生誕地 はネパールだ。
यस्ता यस्ता प्रोग्रामले पक्कै पनि नेपालको पर्यटन प्रवर्धनलाई यसले सहयोग गर्छ भन्ने आकलन गर्न सकिन्छ।
ブッダの生誕地 はネパールだ。世界平和訴えます。世界平和訴えます。Buddha was born in Nepal. Buddha was born in Nepal.
rally हेर्न सकिन्छ।
生誕地はネパールだ。
र्यालीमा हेर्ने जुन र्यालीलाई हेर्नेको लर जापानिज पनि हामी देख्न सकिन्छौँ। र्यालीलाई अवलोकन गरिरहेका छन्। र्यालीलाई अवलोकन गरेको जापानिजहरू पनि यहाँ हामी देख्न सक्छौँ। र्याली अघि बढिरहेको छ।
ネパールはルンビニだ。世界平和訴えます。世界平和訴えます。ネパールから平和訴えます。Peace from Lumbini. ルンビニはネパールだ。ブッダの生誕地はネパールだ。ブッダの生誕地はネパールだ。ネパールはルンビニだ。ネパールはルンビニだ。世界平和訴えます。世界平和訴えます。ブッダの生誕地はネパールだ。ブッダの生誕地はネパールだ。ネパールはルンビニだ。ネパールはルンビニだ。世界平和訴えます。ルンビニか平和訴えます。
जापानको व्यस्तता र्याली गुडिरहेको छ। अहिले
नेपालはルンビニだ。ネパールはルンビニだ。世界平和訴えます。世界平和訴えます。
जापान प्रहरीले सहयोग गरिरहेको छ ट्राफिक व्यवस्थापन मिलाउनको लागि।
ブッダの生誕地はネパールだ。ネパールはルンビニだ。
जापानिजहरू हामी देख्न सकिन्छौँ। यहाँ देख्न सकिन्छौँ बाटोमा चाहिँ ट्राफिक व्यवस्थापन गरिएको छ।
ブッダの生誕地はネパールだ。ブッダの生誕地はネパールだ。ブッダの生誕地はネパールだ。ネパールはルンビニだ。ネパールはルンビニだ。ネパールから世界平和訴えます。